हेलो एभ्रिवान, राधे राधे। स्वागत छ तपाईलाई दैनिक टेरोट राशिफलमा। आज मिति विक्रम सम्वत 2082 साल मंसिर 20 गते शनिबारको दिन आज, तदनुसार अंग्रेजी 6 दिसम्बर 2025। आज हामी टेरोट कार्डहरूको ऊर्जा मार्फत हेर्नेछौँ। आजको दिन तपाईको लागि कस्तो रहनेछ, के नयाँ अवसरहरू आउँछन् र कुन कुरामा सजग रहन आवश्यक छ। तपाई आफ्नो मनलाई शान्त बनाउनुहोस् र गहिरो सास लिनुहोस्। अब तयार हुनुहोस् आजको टेरोट मार्गदर्शन सुन्न। आउनुहोस् सुरु गरौँ आजको दैनिक राशिफल कार्डहरूले ल्याएको सन्देश सहित। पहिले हामी 12 राशिका लागि 12 वटा कार्डहरू यहाँ राख्दैछौँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन। हेर्न सक्नुहुन्छ यहाँ मैले 12 राशिका लागि 12 वटा कार्डहरू राखिसकेको छु। राशिचक्रको पहिलो राशि मेष राशि, थ्री अफ स्वर्ड्स, तीन तलवार। यस कार्डलाई दुःख, हृदय विदारक घटना, वियोग र भावनात्मक पीडाको प्रतीक मानिन्छ। यस कार्डले भन्छ आजको दिनले मेष राशिका लागि भावनात्मक उथलपुथल ल्याउन सक्छ। तपाईले कुनै न कुनै प्रकारको हृदय विदारक अनुभव गर्नुपर्ने वा गहिरो दुःख महसुस गर्नुपर्ने अवस्था आउन सक्छ। आज वियोग, निराशा वा कसैबाट धोका पाउनुको संकेत पनि हुन सक्छ। यदि तपाई कुनै सम्बन्धमा हुनुहुन्छ भने आजको दिन तनावपूर्ण रहन सक्छ वा तपाईले कुनै ठुलो असहमति सामना गर्नुपर्ने हुन सक्छ। धोका वा वियोगको सम्भावना रहनेछ। सम्बन्धमा आएका पीडादायी सत्यहरूलाई स्वीकार गर्नुपर्ने हुन सक्छ। आज आर्थिक निर्णयहरूमा क्षति वा हानि हुन सक्ने भएकाले धेरै सचेत रहनुपर्छ। आज तपाईलाई काममा सहकर्मी वा साझेदारहरूबाट निराशा वा विश्वासघात महसुस हुन सक्छ। तपाईको योजनामाथि कसैले छुरी चलाएको जस्तो अनुभव हुन सक्छ। आज वृष राशि, the moon. यस कार्डलाई भ्रम, अनिश्चितता, डर र लुकेका कुराहरूको प्रतीक भनी मानिन्छ। आजको दिन वृष राशिका लागि अनिश्चितता र भ्रमको वातावरण सिर्जना गर्ने दिन हुन सक्छ। तपाई भावनाहरूमा उतार चढाव आउन सक्छ र तपाईले यथार्थ के हो र भ्रम के हो भन्ने कुरामा छुट्याउन गाह्रो महसुस गर्न सक्नुहुन्छ। तपाईको अवचेतन मनमा दबेर बसेका डरहरू र चिन्ताहरू बाहिर आउन सक्छ। आज काममा केही कुरा अस्पष्ट वा लुकेको महसुस हुन सक्छ। तपाईलाई सहकर्मीहरू वा परियोजनाको अवस्थाबारे तपाईलाई पूर्ण जानकारी नमिल्न सक्छ आज, जसले गर्दा तपाईलाई निर्णय लिन अप्ठ्यारो हुन सक्छ। आर्थिक लगानी वा ठूलो खर्चहरू गर्दा आज सावधान रहनुहोला। अवस्था धमिलो भएकाले हतारमा गरेको निर्णयहरूले घाटा गराउन सक्छ। सम्बन्धमा अविश्वास वा गोप्यताको महसुस हुन सक्छ। भ्रम र गलतफहमीबाट बच्न स्पष्ट संसारको आवश्यक रहन्छ। तपाईलाई नयाँ सम्बन्ध सुरु गर्न अघि व्यक्तिलाई राम्ररी बुझ्नुहोस्। बाहिरी आवरण भित्रमा केही लुकेको पनि हुन सक्छ। आज मिथुन राशि, नाइन अफ स्वर्ड्स। यो कार्ड गहिरो चिन्ता, डर, तनाव र अनिद्राको प्रतीक मानिन्छ। आजको दिन मिथुन राशिका लागि मानसिक तनाव र चिन्ताले भरिएको हुन सक्छ। यो कार्डले देखाउँछ कि तपाईँ अनावश्यक रूपमा कुनै कुराको बारेमा धेरै चिन्तित हुनुहुन्छ, जसले तपाईको शान्ति खोसेको छ। तपाईको वास्तविक समयभन्दा तपाईको मनको डर धेरै ठूलो बनेको छ। आज तपाईको मनमा विभिन्न प्रकारका डर र नकारात्मक विचारहरू आइरहनेछ। रातिको समयमा अनिद्रा वा दुःख सपनाले पनि सताउन सक्छ। मानसिक तनावका कारण टाउको दुख्ने वा अन्य शारीरिक समस्या पनि हुन सक्छ। तपाईले आफैलाई दोषी ठान्ने प्रवृत्ति बढ्न सक्छ। आज तपाईले आफ्नो कार्य वा प्रदर्शनको बारेमा धेरै दबाव महसुस गर्न सक्नुहुन्छ। यद्यपि बाहिरी भ्रम राम्रो रहनेछ। तपाईको चिन्ताले गर्दा तपाई एक्लो महसुस गर्न सक्नुहुन्छ। आफ्ना समस्याहरू अरूसँग बाँड्दा तपाईको मन हल्का रहनेछ। आज कर्क राशि, एट अफ वान्ड्स। यो कार्डले छिटो गति, कार्य, यात्रा र महत्त्वपूर्ण समाचारको प्रतीक मानिन्छ। यसलाई आजको दिनले कर्कट राशिका लागि तीव्र गति र अचानक प्रगतिको संकेत गर्दछ। रोकिएका कामहरूले गति लिनेछन् र तपाईले आफ्नो लक्ष्यतर्फ तीव्र रूपमा अगाडि बढ्ने अवसर पाउनुहुनेछ। धेरै कामहरू एकैचोटि आउन सक्छन् आज, त्यसैले तपाई सक्रिय रहनुहोला। आज कार्यक्षेत्रमा तपाईको प्रोजेक्ट वा योजनाहरूले अकस्मात सफलता पाउनेछ। कामको बोझ बढे पनि तपाईको ऊर्जा र उत्साह उच्च रहनेछ। तपाईलाई टाढाका स्थानबाट वा कसैबाट महत्त्वपूर्ण खबर वा सन्देश प्राप्त हुन सक्छ आज। यदि व्यवसाय गर्नुहुन्छ भने नयाँ सम्झौता, व्यापारिक अवसरहरू द्रुत रूपमा अगाडि बढ्ने सम्भावना छ। यो कार्डले छोटो दूरीको यात्राको बलियो संकेत गर्दछ। कामको लागि वा व्यक्तिगत भेटघाटको लागि पनि यात्रा हुन सक्छ आज।
तपाईको प्रेम जीवनमा नयाँ उत्साह र गति आउनेछ। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट कसैले तपाईलाई अचानक चासो देखाउन सक्छ, जसले नयाँ सम्बन्धको ढोका खोल्नेछ आज। सिंह राशि हेर्न सक्नुहुन्छ पेज अफ कप। यो कार्ड भावनात्मक प्रस्ताव, नयाँ विचार, बाल सुलभ जिज्ञासा र भावनात्मक संवेदनशीलताको प्रतीक मानिन्छ यसलाई। आजको दिन सिंह राशिका लागि भावनात्मक उत्साह र रचनात्मकताले भरिएको रहनेछ। तपाईले कुनै नयाँ अवसर वा प्रेरणा पाउन सक्नुहुन्छ जसले तपाईलाई उत्साहित बनाउनेछ। यो कार्डले तपाईलाई आफ्नो अन्तरङ्ग भावनाहरूसँग जोडिन प्रोत्साहित गर्दछ। तपाईको रचनात्मकता भावना उच्च रहनेछ। कला, सङ्गीत वा कुनै नयाँ शोकमा संलग्न हुन मन लाग्नेछ आज तपाईलाई। अचानक कुनै स्रोत वा युवा व्यक्तिबाट रमाइलो खबर वा नयाँ विचारको प्रस्ताव पनि आउन सक्छ। यसलाई गम्भीरतापूर्वक लिनुहोला। कुनै नयाँ व्यक्तिले तपाईमा भावनात्मक चासो देखाउन सक्छ आज। यो सम्बन्ध सुरुमा हल्का र मिठो हुने सम्भावना छ। काममा तपाईको कल्पनाले नयाँ बाटो देखाउन सक्छ। नयाँ परियोजना वा सिक्ने अवसरहरू प्राप्त हुन सक्छन् आज। आज तपाईको मन कोमल र संवेदनशील रहनेछ। अरूको भावनालाई राम्ररी बुझ्न प्रयास गर्नुहोला आज। कन्या राशि स्ट्रेङ। यो कार्ड आन्तरिक बल, धैर्यता र साहस र कोमलताको साथ सामना गर्ने क्षमताको प्रतीक मानिन्छ। तर यो कार्ड उल्टो रिभर्स अवस्थामा आएको छ, जसले सामान्यतः कार्डको अर्थमा चुनौती वा बाधा देखाउँदछ। आजको दिन कन्या राशिका लागि आत्मनियन्त्रण र धैर्यताको कमीको संकेत गर्दछ। यसले तपाईले कुनै परिस्थितिसँग जुझ्नका लागि आवश्यक आन्तरिक बल गुमाएको महसुस गर्न सक्नुहुन्छ आज, वा तपाईको रिस वा हतारले तपाईको काम बिग्रिन सक्छ आज। तपाईले आफ्नो भावनाहरूमाथि नियन्त्रण राख्न सङ्घर्ष गर्नुपर्नेछ। तपाईको आत्मविश्वास कमजोर हुन सक्छ। कुनै गाह्रो काम पूरा गर्न सक्छु कि सक्दिनँ भन्ने सन्देह मनमा लाग्छ तपाईलाई। काममा सहकर्मी र हाकिमको व्यवहारले तपाईलाई क्रोधित वा निराशा बनाउन सक्छ आज। प्रेम वा पारिवारिक सम्बन्धमा अहंकार आउनेछ, जसले गर्दा कोमलता र समझदारीको कमी हुनेछ आज। तुला राशि the impress. हेर्न सक्नुहुन्छ यो कार्ड प्रचुरता, मातृत्व, रचनात्मकता, इन्द्रिय सुख र पोषणको प्रतीक मानिन्छ। आजको दिन तुला राशिका लागि सुख, शान्ति र प्रचुरताले भरिएको रहनेछ। यो कार्डले तपाईको जीवनमा सुन्दरता, रचनात्मकता र पोषणको महत्त्व बढेको संकेत गर्दछ। तपाई आफ्नो जीवनमा आरामदायक र सन्तुष्ट महसुस गर्नुहुनेछ आज। तपाईले आफ्नो वरपरको वातावरणलाई सुन्दर बनाउन र आरामदायी महसुस गर्न समय खर्च गर्नुहुनेछ आज। घरमा सुख सुविधा बढ्नेछ, विशेष गरी महिला व्यक्तिबाट जस्तै कि आमा, दिदी बहिनी वा श्रीमतीको साथ वा सहयोग प्राप्त हुनेछ आज तपाईलाई। यदि तपाई कुनै रचनात्मकता काममा हुनुहुन्छ भने आजको दिन अत्यन्त फलदायी रहनेछ। तपाईको विचारहरूले ठोस रूप लिनेछन्। नयाँ परियोजना वा कामहरू सुरु गर्नको लागि दिन विशेष गरी आज शुभ रहनेछ। प्रेम सम्बन्ध गहिरो र फलदायी रहनेछ। पार्टनरसँगको सम्बन्ध स्नेह र समर्पण बढ्नेछ। घर परिवारमा शान्ति र मेलमिलाप रहनेछ। यदि तपाई सन्तानको लागि प्रयास गर्दै हुनुहुन्छ भने सकारात्मक नतिजा आउन सक्छ आज। वृश्चिक राशि क्वीन अफ कप्स। यो कार्ड जुन उल्टो रिभर्स अवस्थामा आएको छ, यो कार्ड भावनात्मक सुरक्षा, करुणा, अन्तर्ज्ञान र हेरचाहको प्रतीक मानिन्छ। उल्टो अवस्थामा यसले भावनात्मक अस्थिरता र आत्मदयालाई संकेत गर्दछ। आजको दिन वृश्चिक राशिको लागि भावनात्मक अस्थिरता वा अति संवेदनशीलताले भरिएको हुनेछ। तपाईले आफ्नो भावनाहरूलाई नियन्त्रण गर्न गाह्रो महसुस गर्न सक्नुहुन्छ, जसले गर्दा आत्मदयाको भावना बढ्न सक्छ, तर तपाईको अन्तर्ज्ञान धमिलो हुन सक्छ। तपाई आज भावनात्मक रूपमा असुरक्षित महसुस गर्न सक्नुहुन्छ। तपाईको भावना अरूले बुझ्न सकेनन् वा तपाईलाई कदर गरिएन भन्ने तपाईलाई लाग्छ। आज तपाई आफैले कसैको हेरचाह वा सहयोग स्वीकार गर्न गाह्रो मान्न सक्नुहुन्छ। सम्बन्धमा गलतफहमी बढ्न सक्छ आज। अरूको दुःखमा धेरै संलग्न भएर तपाई आफैलाई तनाव दिन सक्नुहुन्छ। काममा भावनात्मक निर्णय वा व्यक्तिगत पूर्वाग्रहले तपाईको व्यवसायमा असर गर्न सक्छ। यदि तपाई रचनात्मक क्षेत्रमा हुनुहुन्छ भने आज प्रेरणाको कमी वा आफ्नो कलामाथि आत्मसन्देह हुन सक्छ तपाईलाई। धनुराशि the star. यो कार्ड उल्टो रिभर्स स्थितिमा आएको छ। यो कार्ड आशा, प्रेरणा, उपचार र शान्तिको प्रतीक भनेर मानिन्छ। उल्टो अवस्थामा यसले निराशा, विश्वासको कमी वा प्रेरणाको अभावलाई संकेत गर्दछ। आजको दिन धनुराशिका लागि निराशा र आशाको कमीले भरिएको हुन सक्छ। तपाईले आफ्नो प्रेरणा गुमाएको महसुस गर्न सक्नुहुन्छ, जसले गर्दा भविष्यको बारेमा अन्धकार आउन सक्छ। तपाईको आत्मविश्वासमा कमी आउनेछ। तपाईले कुनै लक्ष्य वा सोचमा विश्वास गुमाउन सक्नुहुन्छ आज।
तपाईको प्रयासको बावजुद सकारात्मक नतिजा नआएको महसुस हुन सक्छ तपाईलाई। तपाईको रचनात्मक ऊर्जा वा आशावादी दृष्टिकोण अवरुद्ध भएको महसुस हुनेछ तपाईलाई। तपाईले आफ्नो क्षमतामाथि वा ब्रह्माण्डको दयालुपनमाथि विश्वास गर्न गाह्रो मान्न सक्नुहुन्छ आज। तपाईको लामो दूरीको लक्ष्यहरू वा अस्पष्ट वा असम्भव लाग्न सक्छ तपाईलाई। यसैले गर्दा तपाई आलस्य वा काम टार्ने बानीमा संलग्न हुन सक्नुहुन्छ। तपाईले आफूलाई समाजबाट अलग महसुस गर्न सक्नुहुन्छ वा तपाईले अरूको सहयोग र समर्थनलाई पनि स्वीकार गर्न तपाई गाह्रो मान्न सक्नुहुन्छ आज। मकर राशि, सिक्स अफ पेन्टाक्लस। यो कार्ड दान, परोपकार, प्राप्त गर्नु, दिनु र सन्तुलित आर्थिक लेनदेनको प्रतीक भनेर मानिन्छ। आजको दिन मकर राशिका लागि आर्थिक सन्तुलन, लेनदेन र दयालुपनको प्रतीक हुनेछ। तपाईले अरूलाई सहयोग गर्ने वा तपाई आफैले कसैबाट सहयोग प्राप्त गर्ने अवस्थामा रहनुहुनेछ। यसले दिनु र लिनु बीचको सन्तुलनमा जोड दिन्छ। तपाईको आर्थिक अवस्था स्थिर रहनेछ। यदि तपाई ऋण वा आर्थिक सहयोगको पर्खाइमा हुनुहुन्छ भने आज त्यो प्राप्त हुनेछ तपाईलाई। कसैलाई सहयोग गर्न वा दान गर्न मन लाग्नेछ आज। आफ्नो कमाईको केही अंश सामाजिक कार्यमा लगाउनु आज शुभ रहनेछ। काममा तपाईको मेहनतको उचित कदर हुनेछ र तपाईलाई पारिश्रमिक बोनस प्राप्त हुन सक्छ। तपाईले आफ्नो ज्ञान वा स्रोत अरू सहकर्मीहरूसँग बाँड्न सक्नुहुन्छ। आज तपाई अरू मानिसहरूप्रति उदार र दयालु हुनुहुनेछ। तपाईको व्यवहारले कसैलाई ठूलो शान्ति दिनेछ आज। तपाई स्रोत साधनको दृष्टिले बलियो स्थितिमा रहनुहुनेछ, जसले गर्दा अरूलाई सहयोग गर्न सक्षम हुनुहुनेछ आज। कुम्भ राशि, फाइभ अफ पेन्टाक्लस। यो कार्ड उल्टो रिभर्स अवस्थामा आएको छ। यो कार्ड भौतिक कठिनाई, अभाव, एक्लोपन र स्वास्थ्य समस्याको प्रतीक मानिन्छ। उल्टो अवस्थामा यसले सामान्यतया ती समस्याहरूबाट राहत, अन्त्य वा सुधारलाई संकेत गर्दछ। आजको दिन कुम्भ राशिका लागि कठिनाईहरूको अन्त्य र परिस्थितिमा सुधार आउने संकेत गर्दछ। यसले तपाईले हालै अनुभव गरिरहनु भएको कुनै पनि आर्थिक वा भावनात्मक अभावबाट तपाई आज बाहिर निस्किने बाटो भेट्टाउनुहुनेछ। तपाईले आफूलाई पुनः सुरक्षित महसुस गर्न थाल्नुहुनेछ आजदेखि। लामो समयदेखिको आर्थिक सङ्कट वा तनाव बिस्तारै हटेर जानेछ आज। आयको नयाँ स्रोत खुल्न सक्छ वा तपाईले आर्थिक सहयोग प्राप्त गर्न सक्नुहुन्छ आज। भौतिक रूपमा गुमेको वा बिग्रिएको कुनै चिज आज सुधार वा पुनः प्राप्त हुन सक्छ तपाईलाई। परिवार वा साथीहरूसँगको सम्बन्धमा देखिएको दूरी कम हुनेछ र भावनात्मक दूरी हट्नेछ। तपाईको मनस्थितिमा सकारात्मक परिवर्तन आउनेछ र तपाई आशावादी बन्नुहुनेछ आज। मीन राशि, the judgement. यस कार्डले भ्रम, डर, अन्तर्ज्ञान र लुकेका कुराहरूलाई संकेत गर्दछ। आजको दिन मीन राशिका लागि गहिरो भावनात्मक र मानसिक अस्पष्टताले भरिएको हुन सक्छ। तपाईले यथार्थ र भ्रम बीचको सीमाना छुट्याउन तपाईलाई गाह्रो हुनेछ आज। यो तपाईको अन्तर्ज्ञानको शक्ति बढ्ने समय हो र तर यसले अस्पष्ट डर र चिन्ता पनि ल्याउन सक्छ। तपाईको मनमा अनिश्चित दुविधा आउनेछ। कुनै पनि परिस्थितिमा स्पष्टता पाउन तपाईलाई गाह्रो हुन सक्छ। तपाईको मनमा लुकेका डरहरू र असुरक्षाहरू सतहमा आउन सक्छ आज। आज तपाईले कुनै व्यक्ति वा परिस्थितिलाई गलत बुझ्न सक्नुहुन्छ। सम्बन्धमा अविश्वास वा गोप्यताको महसुस हुन सक्छ। तपाई आफैले कुनै कुरा लुकाइरहनु भएको छ वा पार्टनरले कुनै कुरा तपाईसँग लुकाइरहेको छ जस्तो तपाईलाई लाग्छ आज। तपाईको भावनाहरू अत्यधिक संवेदनशील हुनेछन् आज। आजको राशिफल यतिमै सकियो। आशा गर्दछु यदि हजुरहरूलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट मेरो यस भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनु होला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।